पन्जाब है, एकदम कन्ट्रोभर्सियल, एकदम कन्ट्रोभर्सीमा आएको गीत हो यो। सिद्धू मुसेवालालाई खालिस्तानको समर्थकको रूपमा हेर्छ क्या इन्डियाको गभर्मेन्टले। अनि त्यो यो गीत पनि एउटा हो, उसको खालिस्तानलाई समर्थक हो कि भन्ने एउटा प्रुभ गर्ने गीत। किनभने यहाँ के भिन्ड्रावालेको स्पिच राखेको छ कि सुरुमा, हेर्नु ल, सुन्नु ल। यो चाहिँ अब किनभने भारतमा हुने माया गर मायालुले लगाउनु अहिले एकछिनपछि ल। म पन्जाबको एउटा ऱ्यापर सिद्धू मुसेवाला, रेस्ट इन पिस सिद्धू मुसेवाला। इन्डियामा कस्तो छ भने हिन्दूवादीहरूको वर्चस्व छ नि त, बिजेपीको वर्चस्व छ नि त धेरै जस्तो प्रान्तमा। अनि पन्जाबमा पनि अब हुनु चाहिँ कुन उसको अरविन्द केजरीवालको पार्टी कुन रे, आम आदमीको सरकार छ क्यारे अहिले, तैपनि त्यहाँ हिन्दूवादी नीतिहरू लागू गराउन खोजिरहेछ नि त। त्यो भएर उसले चाहिँ गीत मार्फतै दिन्छ क्या, सिधा त्यो दिल्ली सरकारलाई टार्गेट गरेर बनाएको गीत हो। सुन्नु होला है, दामी लाग्छ मलाई। म पन्जाबी अलिअलि बुझ्छु।
ਰਾਜ ਦੀ ਗੱਲ ਕਿਉਂ ਨਾ ਕਰੀਏ?
सन्त सिंह भिन्द्रावालेको भाषण हो यो।
ਦੇ ਕਿਸੇ
यो चाहिँ ब्लू स्टार अपरेसनमा मारेको थियो इन्दिरा गान्धीले उहाँलाई,
ਸ਼ਸਤਰਨ ਕੇ ਅਧੀਨ ਹੈ ਰਾਜ।
उसमा के अरे स्वर्णिम मन्दिरमा।
ਧਰਮ ਚਲੇ ਹੈ, ਧਰਮ ਬਿਨਾਂ ਸਭ ਮਿਲੇ ਮਲੇ।
इन्दिरा गान्धीको हत्या हुनुको पछाडि कारण यो पनि हुनसक्छ है।
ਆਓ ਸੰਤਾਂ ਦੇ ਹੱਥਾਂ
ਵਿੱਚ ਫੜਿਆ ਤੀਰ ਦਾ ਪਰਗਾਨੀ, ਹੱਕੇ ਨਾਲ ਜਿਹਨੂੰ ਦੱਬ ਲੂੰਗੇ ਕਸ਼ਮੀਰ ਤੇ ਮਰਗਾਨੀ।
ਆਓ ਕਣ ਕਣ
ਸਭਾ ਤੇ ਮਰਦਾਂ ਦਾ ਜਨਾਬ ਕਹਿੰਦੇ ਆ, ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ, ਦਿਲ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ। Okay, okay, wait. ਬਚ ਕੇ ਰਹਿ ਤੂੰ, ਬਚ ਕੇ ਦਿੱਲੀਏ,
ਖਿਆਲੀਆਂ ਤੋਂ,
ਤੇਰੇ ਬਾਰੇ
ਪੁੱਛ ਲਈਂ ਜਾ ਤੂੰ ਨਸ ਅਬਦਾਲੀਆਂ ਤੋਂ। ਆਓ ਮੁੱਢ ਤੋਂ ਹੀ ਚੱਲਦਾ
ਸਾਡਾ ਪੁੱਠਾ ਸੱਪ ਕਹਿੰਦੇ ਆ, ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿਲ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ। ਹਲੇ ਵੀ ਆਖਾਂ ਮੈਨੂੰ ਰੁੱਖ ਤੂੰ ਬੋਲ ਡੰਡਿਆਂ ਦੇ, ਕਿਧਰੇ ਹਰੇ ਤੋਂ ਕੇਸਰੀ ਨਾ ਰੰਗ ਹੋ ਜਾਣ ਝੰਡਿਆਂ ਦੇ। ਫਿਰ ਧੌਣ ਤੇ ਗੋਡਾ ਧਰ ਕੇ ਦਿੰਦੇ
ਸਭ ਕਹਿੰਦੇ ਆ, ਕਹਿ ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ,
ਦਿਲ ਵੀ ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ।
मेरो यहाँ 24 आर यार।
ਤੂੰ ਮੇਰੇ ਖਿਲਾਫ ਤੂੰ ਦਿੱਤਾ
ਦਿੱਲੀਏ ਨੀ,
ਆਓ ਭੁੱਲੀਂ ਨਾ ਮੈਨੂੰ ਵੀ ਲੱਗਦਾ ਬਾਰਡਰ ਦਿੱਲੀਏ ਨੀ। ਆਓ ਮੂਸੇ ਵਾਲੇ ਹੁਣੀ ਕੁੱਟਣੀ ਤੇਰੀ
ਚਾਪ ਕਹਿੰਦੇ ਆ, ਕੇ ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ
ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ, ਦਿੱਲੀ ਵੀ
ਦੱਬ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ।
ਬਦਲੇ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ
ਕਹਿੰਦੇ ਆ, ਦਿੱਲੀ ਵੀ ਨੱਪ ਲੈਂਦਾ ਮੈਨੂੰ ਪੰਜਾਬ ਕਹਿੰਦੇ ਆ।
सन्त सिंह भिन्द्रावाले। यो गीत चाहिँ अलिकति खालिस्तानको समर्थक जस्तो देखाउँछ क्या, देखाउनु चाहिँ, तर गीत सङ्गीत मार्फतबाट खालिस्तान भनेको खालसा भन्ने ठाउँ चाहिँ पहिला पन्जाबीहरूले राज गरेको ठाउँ रहेछ के। अब केही विदेशी शक्तिहरूले चाहिँ, केही मान्छेहरूले चाहिँ भड्काएको छ क्यारे जस्तो लाग्छ होइन। खालिस्तान हाम्रो सिख राज्य चाहिँ हुनुपर्छ, सिखहरूको राज्य, हाम्रो पन्जाबीहरूको छुट्टै राज्य हुनुपर्छ टाइपको मान्छेहरू चाहिँ छ रहेछ। बाहिरी शक्ति अरू शक्ति राष्ट्रहरूले चाहिँ इन्डियालाई कमजोर बनाउनको लागि त्यो प्रयोग गरे पनि हुनसक्छ होइन। विशेष गरी क्यानाडामा बस्ने सिखहरूले चाहिँ यो कुरालाई अलिकति बढी उ गरेको छ अरे भन्ने कुरा सुन्छ। हुन चाहिँ होइन, हामीलाई त्यति थाहा हुँदैन, तर पनि खालसा यस्तो इन्डियालाई खालिस्तान इन्डिया म जहिले पनि इन्डियाको अखण्डतालाई एकदम सपोर्ट गर्ने मान्छे हो। अब कुनै पनि राष्ट्रको अखण्डतालाई सपोर्ट गर्ने मान्छे हो। इन्डियालाई यस्तो हो, खालिस्तान भन्न दिँदैन भने होइन, मतलब खालिस्तान बनाउनु हुँदैन, छुट्टै राज्य छुट्टै देश बनाउनु हुँदैन, त्यो हामी समर्थन गर्छौँ। अखण्ड भारतको हामी समर्थन गर्छु। तर सिखहरूले खालिस्तान भन्दा त्यो खालको आरोप लगाएर थुन्ने मार्ने गर्छ भने भारतलाई हिन्दुस्तान भन्न पनि छोड्नुपर्छ क्या भारतको मान्छेहरूले, अन्य प्रान्तको मान्छेले हिन्दुस्तान किन भन्ने होइन? इन्डिया भने भएको नि, भारत भने भएको नि होइन, हिन्दुस्तान भन्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने त्यो देश भनेको हिन्दूको मात्रै होइन क्या, मुस्लिमको पनि हो, सिखको पनि हो, क्रिस्चियनको पनि हो क्या। बिजेपीले जबरजस्ती हिन्दुइज्म लाद्न खोज्नुको कारण हो क्या त्यो भारतमा त्यो खालको अहिले कहिले गोर्खाल्यान्डको कुराहरू निस्किन्छ, कहिले उता खालिस्तानको कुराहरू निस्किन्छ, कहिले मणिपुरतिर तपाईँहरूले देखिरहनु भएको छ। त्यो भने चाहिँ अलिकति केन्द्रको नीति चाहिँ अलिकति विभेद, अरू हिन्दू बाहेकको सम्प्रदायलाई चाहिँ अलिकति हेपचेप गर्ने त्यो खालको नीति छ क्या। त्यो भएर पनि अलिक गाह्रो इन्डियामा अलिकति त्यो खालको आवाजहरू उठिरहन्छ कहिलेकाहीँ। तर हामी चाहिँ त्यस्तो कुराहरूको समर्थक पनि होइन। त्यस्तो कुरो इन्डियाको अखण्डताको हामी जहिले पनि सम्मान गर्छौँ। अनि त्यही हो, यो गीतमा चाहिँ सिद्धू मुसेवालाले के भनेको छ भने होइन, हामी भनी भनी बदला लिन्छौँ, हामी यसलाई पन्जाब भन्छ, दिल्लीलाई पनि दबाउँछौँ, यसलाई पन्जाब भन्छ टाइपको भन्नु खोजिरहेको छ क्या। ओ सन्ता द बिच होइन, ओ सन्ता द हात बिच फडिया तीर्दे बर्गानी धक्के नाल जिन दब्लोङ्गे कश्मीर के भन्नु, कश्मीर जे बर्गा नै हो कि के हो भन्थ्यो होइन, ठ्याक्कै बिर्सिन्छ क्या। के भन्नु खोज्यो भने त्यसले सन्तको हातमा राखेको तिर तरबार जस्तो होइन, अब जबरजस्ती दबाउँछु त्यो कश्मीर जस्तो पनि होइन भन्नु खोजेको कि पन्जाब चाहिँ त्यस्तो होइन टाइपको भन्नु खोजेको क्या। किनभने ऊ त अलिकति विद्रोही स्वभावको मान्छे पनि हो नि त, त्यो पनि हो। अनि अर्को ऊ केवल कलाकार ऱ्यापर होइन क्या, ऊ त नेता पनि, काङ्ग्रेसको नेता पनि हो क्या। भविष्यमा खत्रै नेता बन्न सक्ने मान्छे पनि थियो। त्यही भएर पनि त्यही डरले पनि विपक्षी पार्टीहरूको षड्यन्त्र पनि हुनसक्छ, रको षड्यन्त्र पनि हुनसक्छ क्या। मलाई लाग्छ यो चाहिँ हाई प्रोफाइल अथवा राज्य प्रायोजित हत्या हो क्या खासमा, कुनै ग्याङ वार स्याङ वार जस्तो चाहिँ लाग्दैन मलाई होइन। यो चाहिँ राज्यबाटै प्रायोजित हो यो घटना चाहिँ। जसलाई त्यो लरेन्स बिश्नोईको कुराहरू आउँछ, गोल्डी बरारको कुरा आउँछ, यो यिनीहरू नगरे पनि हुनसक्छ क्या। ड्याङ्ग मारिदिने, कुनै कसैलाई जिम्मा लिन लाउने त्यो भएको हो जस्तो लाग्छ। गोल्डी बरार कहाँ क्यानाडातिर छ भन्छ, यो के लरेन्स बिश्नोई जेलतिर छ भन्छ, त्यो नभएको पनि हुनसक्छ। उनीहरूले गरे, उनीहरूको टिमले नगरेको पनि हुनसक्छ क्या। अब केही सार्प सुटर किन्यो, तिमीहरूलाई यस्तो यस्तो गर्छु भन्यो, ए गर भन्यो, अनि जिम्मा चाहिँ त्यसलाई गर्न लाग्यो, त्यस्तो टाइपको भएको होला। र भन्दा नि आरएसएसहरूको काम हुनसक्छ यो चाहिँ। त्यही हो। अब उमेर असामयिक निधन भोग्नु पऱ्यो होइन, त्यो त अब दुःखी छु मैले त। उसको त्यो लेभल हो कि लेजेन्ड गीत, लेजेन्ड गीत हो क्या अरे, कति सालतिर आएको, त्यहाँदेखि सुन्न थालेको। त्यो मान्छे त आमामा खतरै युनिक हो, युनिक पनि आफ्नो रियल देखाउने हो क्या। उसँग गन छ भने गनै देखाइदिने त्यस्तो खालको मान्छे हो त्यो मान्छे त। अनि उसँग लाइसेन्सवाला गन पनि थियो, अथवा त्यो जहाँ पनि देखाइदिने, कहिले फायर गरिदिने, कहिले के होइन। त्यो मान्छे त अलिक उटपट्याङ टाइपकै हो हुनु चाहिँ। म जस कानुन के हो र भन्ने टाइपको क्या, जे नभए पनि त्यो गर्न खोज्ने मान्छे टाइपको, मतलब विद्रोही स्वभावको मान्छे हो क्या। त्यो भएर पनि उसलाई अहिले बाँच्नु दिएन। जस खतरा सर्वकालीन महान ऱ्यापर हो भारतको लागि त्यो मान्छे। अहिलेको डिभाइन सिभाइन यहाँ त्यहाँ भन्ने कोही होइन क्या। डिभाइनले लेजेन्ड मान्छ, आइडल मान्छ सिद्धु मुसेवालालाई। भनेपछि अरू त्यो हनी सिंह यहाँ त्यहाँ भन्नु भने त्यो खालि इन्टरटेन बेसको गीत गाउने मान्छे हो क्या हनी सिंह, बादशाहहरू, रफ्तारहरू भने चाहिँ। डिभाइनले रियल आफ्नो लाइफ स्टोरी भन्छ, त्यो ठिक छ। उसले सिद्धु मुसेवालाले भनेको समाजमा घटेको घटना, राजनीतिक घटना परिघटनालाई पनि समेटेर बनाउन सक्ने मान्छे हो त्यो भनेर चाहिँ। ऊ राजनीतिक रूपले पनि चेतनशील मान्छे हो क्या। हो त्यति फरक छ क्या अरू ऱ्यापर र सिद्धु मुसेवालामा, त्यो हो होइन। अनि त्यही हो, अकालमा बित्नुभयो, मेरो आइडल हो, मैले एकदम मान्ने व्यक्ति, जस अकालमै बित्नुभयो। के के गर्छु म नेपालमा उहाँको लागि, नमरी बाँच्यो भने, गर्न सक्यो भने उहाँको लागि होइन। त्यही हो। भारतमा चाहिँ कङ्ग्रेसको सरकार नआएसम्म चाहिँ गाह्रै छ। राहुल गान्धीको नेतृत्वमा सरकार नबनेसम्म चाहिँ अलिक गाह्रै छ क्या। सबै प्रान्तलाई त्यो खालको दृष्टिकोणले हेर्दैन क्या अहिलेको बिजेपीको सरकारले। अब बिजेपी र आरएसएसको झन्डाले चाहिँ हिन्दूहरूको लाज चाहिँ छोप्न सक्दैन क्या, किनभने चरम शोषण, चरम विभेदै गरेको छ क्या हिन्दूहरूले भारतमा। त्यो भएर पनि अब धेरै टिक्दैन बिजेपी। बिजेपी सबभन्दा हिन्दूको जड नै बिजेपी र आरएसएस हो। बिजेपी खस्केपछि त आरएसएसको बिस्तारै पतन हुँदै जान्छ। त्यही हो। अब म खै यहाँ बहिनीले कुन कुन गीत भन्दै हुनुहुन्थ्यो होइन, उसको नयाँ एउटा गीत सुन्ने हो कि सिद्धु मुसेवालाको? अनि म बजाउँछु ल बहिनी, चित्त नदुखाउनुहोस्। लक अहिले मान्छे मरेर गए पनि मान्छेको मिलियन मिलियन भ्युज आउँछ यार, हेर्नु त। टेक्नो 27 मिलियन, निल 20 मिलियन, भर्खर एकै दिनमा ऊ भएको यो 08 लक 70 मिलियन। अहिले पनि तलकै पिट्छ कि उसको गीत झर्ने बित्तिकै, किनभने उसले त रेकर्ड गरेर राखेको टन्न गीतहरू रहेछ नि त। जस उसको म्यानेजमेन्ट टिम, उसको बाउसाइले चाहिँ उसको सिर्जना चाहिँ मर्न देखाएन, त्यही खुसीको कुरा हो। अब दुई तिन वर्ष भइसक्यो होइन मरेको, तै पनि उसको गीत झरिरहेको छ क्या। त्यो हो क्या, तै झरेको गीत ट्रेन्डिङमा। त्यही हो। कुन गीत बजाउँ होला त अहिलेको नयाँ? टेक्नो हो कि कुन त्यो दामी लागेको छ, लक पनि बवाल छ, मिल हो क्या।
ਕੀ ਪਤਾ ਨੀ ਤੇਰੇ ਚ ਦੇਖਿਆ ਰਹਿੰਦੀ ਕਰਦੀ ਤਾਰੀਫ ਤੇਰੀ ਵੇ। ਉਹਨਾਂ ਰਾਹਾਂ ਵਿੱਚੋਂ ਫੁੱਲ ਉਗਦੇ ਜਿੱਥੋਂ ਲੰਘ ਜਾਂਦੀ ਜੀਪ ਤੇਰੀ ਵੇ।
यसले त ऱ्याप बिटमै के गीत गाउने हो खासमा, ऱ्याप भन्दा नि ऊ गीतकार हो खतरा।
ਖੁਸ਼ ਤੂੰ ਤੇਜ ਸੱਜਣਾ ਕੋਈ ਐਵੇਂ ਤਾਂ ਨੀ ਫੀਲ ਲੈ ਗਿਆ। ਮਾਰੀ ਸਹਿਣਤ ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ ਨੀਲ ਪੈ ਗਿਆ।
उसको म्युजिकहरू चाहिँ प्रपर हिपहप हो फेरि,
ਸਹਿਣਤ ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ ਨੀਲ ਪੈ ਗਿਆ।
हामीले जस्तो त्यो ओल्ड स्कुल टाइपको ऱ्याप हान्दैन कि उसले, मेलोडी हान्छ। ओके ओके वेट, यो एउटा गीत।
ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ ਨੀਲ ਪੈ ਗਿਆ। ਮੁੜ ਮੁੜ ਵਰਾਂ ਤੇਰੇ ਤੇ ਐਸੀ ਬੱਦਲਾਂ ਦੀ ਘਟਾ ਬਣ ਜਾ। ਤੇਰੇ ਮੋਢੇ ਨਾਲ ਲਟਕੀ ਫਿਰਾਂ ਮੈਂ ਤੇਰੀ ਰਫਲ ਦਾ ਪਟਾ ਬਣ ਜਾ। ਰੂਹ ਕੱਢ ਲੈ ਗਿਆ ਸੋਹਣਿਆ ਹੁਣ ਪਿੱਛੇ
थ्रीको गीत हो। कुन चाहिँ? धुम थ्रीको कुन? बहिनीलाई डान्सिङ टाइप गीतहरू मन पर्दो रहेछ, म हेर्छु ल। धुम थ्रीको कुन मलाङ हो? त्यो गीत बवाल लाग्यो मलाई। धुम धुम भन्ने कि मलाङ? होइन, कुन धुम धुम भन्ने चाहिँ
ਲਾਲ ਸੋਹਣਿਆ, ਜੇ ਫਿਰ ਨਜ਼ਰਾਂ ਤਾਂ ਇੰਜ ਲੱਗਦਾ ਦਿਲ ਦਾ ਕੋਈ
भन्ने त सर्च गर्नु न रे। धुम थ्री सङ टन्नै छ, धुम थ्री सङ। अनि
ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ ਨੀਲ ਪੈ ਗਿਆ। ਸਹਿਣ ਤੇ ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ
धुम थ्री सङ भनेको चाहिँ कमली हो, कमली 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 हो कि
ਹੋ ਜੱਟੀ ਜਾਂਦੀ ਐ ਟੋਰਾਂਟੋ ਤੜਫੀ ਤੇ ਤੂੰ ਬੀ ਟਾਊਨ ਰਹੀ ਜਾਨਾ ਕਾਹਦਾ ਦਿਲ ਚ ਵਸਾਇਆ ਸਿੱਧੂਆ, ਤੂੰ ਤਾਂ ਜੜਾਂ ਵਿੱਚ ਬਈ
बन्दे। तु ही जुनुन जुनुन। धुम मचाले धुम हो।
ਤੇਰੇ ਹੱਥੀ ਜਾਨ ਮੂਸੇ ਵਾਲਿਆ, ਮੇਰਾ ਤੂੰ ਇੱਕੋ ਹੀਲ ਰਹਿ ਗਿਆ। ਮਾਰੀ ਸਹਿਣ ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ
कुन चाहिँ हो धुम मचाले धुम?
ਗਿਆ। ਸਹਿਣ ਤੂੰ ਐਸੀ ਅੱਖ ਨਾ ਮੇਰੇ ਕਾਲਜੇ ਤੇ ਨੀਲ ਪੈ ਗਿਆ।
यस्तो मेलोडी गीत हान्छ यार। म नि मेलोडी ट्राई गर्छु अब।